ओके, फाइनली आज ओप्पोले F17 Pro Nepali मार्केटमा लन्च गरिसकेको छ। र अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यसले आफ्नो वायरलेस हेडफोन र ओप्पो वाच पनि नेपाली मार्केटमा लन्च गरेको छ, जो चाहिँ 46 mm र 41 mm मा चाहिँ नेपाली मार्केटमा एभाइलेबल छ। र अब यी कुराहरूलाई साइड लगाएर आजको मेन टपिकतिर जाउँ, यानि कि F17 प्रोको प्राइस र यसको स्पेसिफिकेसनतिरै जाउँ। र आजको भिडियोमा चाहिँ मैले त्यति डिटेलमा चाहिँ जाँदैन, किनभने अगाडिकै भिडियोमा मैले यसको बारेमा डिटेल इन्फर्मेसन दिइसकेको छु। यदि हजुरहरूलाई त्यो भिडियो हेर्न मन छ भने माथि आई आइकनको लिङ्कमा चाहिँ हजुरहरूले गएर क्लिक गर्नु होला। त्यसमा चाहिँ मैले अब प्राइस चाहिँ एक्सपेक्टेडै राखेको छु, सो त्यसमा चाहिँ अब कोही पनि अफेन्डेड नभइदिनु होला। र आजको भिडियोमा चाहिँ मेन टपिक भनेको यसको प्राइस हो र यसलाई चाहिँ मैले कम्पेयर गर्नेछु Realme 7 प्रोसँग, जो चाहिँ अब 1-2 हप्तामा चाहिँ नेपाली मार्केटमा आउँदैछ, जसको हेल्पबाट चाहिँ साथीहरू हजुरहरूले क्लियरली हेर्न सक्नुहुन्छ कि Oppo F17 Pro चाहिँ कतिको राम्रो फोन हो भनेर। र साथीहरू लास्टमा चाहिँ यसको प्राइसलाई कम्पेयर गरेर यो फोन चाहिँ कतिको भ्यालु फर मनी फोन हो भनेर चाहिँ हजुरहरूलाई केही कुरा चाहिँ जानकारी दिँदैछु। सो आजको भिडियो सुरु गरौँ यो इन्ट्रोपछि। स्वागत छ साथीहरू हजुरलाई यो इन्ट्रो पछि नि। सुरुमै कुरा गर्नुपर्दा चाहिँ Oppo F17 प्रोको प्राइसतिरै जाउँ र यसको प्राइस भन्नुपर्दा चाहिँ नेपाली मार्केटमा अहिले 43,990 रुपिसमा चाहिँ लन्च भएको छ होइन। अघि भर्खरै लन्च इभेन्ट सम्पन्न भयो। अनि यसको चाहिँ प्राइस हजुरहरूलाई कस्तो लाग्यो भनेर चाहिँ तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यो प्राइस चाहिँ यसको हाइयर इन्ड भ्यारिएन्टको लागि हो, यानि कि 8 GB RAM र 128 GB internal storage भएको भ्यारिएन्टको प्राइस हो यो चाहिँ। मेरो हिसाबमा हेर्नुपर्दा चाहिँ साथीहरू यो प्राइस चाहिँ अलि चित्त नबुझ्ने नै हो, किनभने प्राइस अन्डर 50,000मै पर्यो। र यो रेन्जमा हेर्नुपर्दा चाहिँ साथीहरू हामीले MI Note 10 Lite जस्तो फोन पाउन सक्छौँ अनि Galaxy A71 र OnePlus Nordको बेस भेरिएन्ट पनि उपलब्ध छ। सो अब यिनी फोनहरूसँग कम्प्लिट गर्ने बेला चाहिँ साथीहरू अब Oppo F17 Pro चाहिँ अलि कमै हुन जान्छ जस्तो मलाई लागिरहेछ होइन। अब चाहिँ साथीहरू Oppo F17 प्रोलाई कम्पेयर गरौँ Realme 7 प्रोसँग, जसबाट चाहिँ अब हजुरहरूलाई Oppo F17 प्रोसँग भएको सबै कन्फ्युजनहरू चाहिँ क्लियर हुन्छ जस्तो मलाई लागिरहेछ। अनि सुरुमै कुरा गरौँ यी फोनहरूको डिस्प्लेतिर र डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ Oppo F17 प्रोसँग चाहिँ हामीले एउटा सुपर एमोलेडको प्यानल देख्न सक्छौँ विथ 60 हर्ट्जको रिफ्रेस रेट। र Realme 7 प्रोको कुरा गर्नुपर्दा चाहिँ हामीले सुपर एमोलेडकै डिस्प्ले देख्न सक्छौँ विथ 90 हर्ट्जको रिफ्रेस रेट। र यिनी दुईटालाई कम्पेयर गर्ने हो भने चाहिँ साथीहरू अब क्लियर विनर चाहिँ Realme 7 प्रोलाई भन्नुपर्छ। तर साथीहरू Oppo F17 प्रोसँग चाहिँ अब 180 हर्ट्जको टच स्याम्पलिङ रेट पनि हामीले देख्न सक्छौँ, जसले चाहिँ अलिकति पर्फर्मेन्स चाहिँ बेटर गराउन सक्छ, तर 90 हर्ट्जको रिफ्रेस रेट चाहिँ अलि राम्रै हो होइन 60 हर्ट्जभन्दा चाहिँ। अब चाहिँ साथीहरू कुरा गरौँ यिनीहरूको बिल्ड क्वालिटीतिर र बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ Oppo F17 प्रोसँग हजुरहरूले Corning Gorilla Glass 3 प्लसको प्रोटेक्सन देख्न सक्नुहुन्छ अगाडिपट्टि र पछाडिपट्टि एउटा प्लास्टिक बडी र प्लास्टिक फ्रेम देख्न सक्नुहुन्छ। र यसलाई कम्पेयर गर्ने हो भने Realme 7 प्रोसँग सेम टु सेम हजुरहरूले बिल्ड क्वालिटी चाहिँ एउटै देख्न सक्नुहुन्छ। अब चाहिँ साथीहरू कम्पेयर गरौँ Oppo F17 प्रोको चिपसेटलाई Realme 7 प्रोसँग र सुरुमै कुरा गर्नुपर्दा चाहिँ Oppo F17 प्रोकै कुरा गरौँ र योसँग चाहिँ हामीहरूले MediaTekको Helio P95 को युज भएको देख्न सकिन्छ, जो चाहिँ बेस्ट भएको भनेको चाहिँ 12 न्यानोमिटरको आर्किटेक्चरसँग हो र यो चाहिँ अक्टाकोर प्रोसेसरै हो। र अब चाहिँ कुरा गरौँ साथीहरू Realme 7 प्रोसँग र यसको कुरा गर्नुपर्दा चाहिँ हामीहरूले Qualcomm Snapdragon 720G को युज भएको चाहिँ देख्न सकिन्छ, जो चाहिँ बेस्ट भएको भनेको चाहिँ 8 न्यानोमिटरको आर्किटेक्चरमा हो र यो पनि अक्टाकोर प्रोसेसरै हो। र साथीहरू अब यिनीहरूलाई कम्पेयर गर्नुपर्दा चाहिँ अब MediaTekको Helio P95 पनि एउटा राम्रो प्रोसेसर हो भने अब Snapdragon 720G पनि एउटा राम्रै प्रोसेसर हो। अब एउटा मात्रै बाटो रह्यो यिनीहरूलाई कम्पेयर गर्ने, यानि कि यिनीहरूको आर्किटेक्चर हेरेर चाहिँ राम्रो र नराम्रो छुट्याउनु पर्छ। र अब यिनीहरूको आर्किटेक्चरको कुरा गर्नुपर्दा चाहिँ Oppo F17 प्रोसँग चाहिँ पुरानै 12 न्यानोमिटरको आर्किटेक्चरको युज गरिएको छ भने Realme 7 प्रोसँग चाहिँ हामीहरूले 8 न्यानोमिटरको आर्किटेक्चरको युज भएको चाहिँ देख्न सक्छौँ, जसबाट चाहिँ हामीहरूले क्लियरली चाहिँ अब Realme 7 प्रोकै प्रोसेसरलाई चाहिँ विनर भन्नै पर्छ। अब चाहिँ साथीहरू कम्पेयर गरौँ यिनीहरूको मेन क्यामेरा र फ्रन्ट क्यामेरालाई। र मेन क्यामेराको कुरा गर्नुपर्दा चाहिँ Oppo F17 प्रोसँग चाहिँ हजुरहरूले 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा देख्न सक्नुहुन्छ, त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स अनि त्यसपछि चाहिँ 2 मेगापिक्सलको मोनो लेन्स चाहिँ हामीले यो फोनमा देख्न सकिन्छ होइन। अनि यसले युज गरेको भनेको चाहिँ स्यामसङको सेन्सर हो। र Realme 7 प्रोको कुरा गर्नुपर्दा चाहिँ हामीहरूले 64 मेगापिक्सलको मेन क्यामेरा देख्न सक्छौँ भने 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स, त्यसपछि 2 मेगापिक्सलको म्याक्रो क्यामेरा र त्यसपछि चाहिँ 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर चाहिँ हामीहरूले यो फोनमा देख्न सक्छौँ। र यसले युज गरेको भनेको चाहिँ Sony IMX682 को सेन्सर हो। अब यिनीहरूलाई कम्पेयर गर्नुपर्दा चाहिँ अब मेगापिक्सल वाइज हेर्ने हो भने चाहिँ Realme 7 Pro चाहिँ क्लियर विनर हुन्छ। त्यही पनि साथीहरू, अब मेगापिक्सल वाइज चाहिँ ढुक्कै तरिकाले भन्न सकिँदैन, तर पनि अब सेन्सर वाइज चाहिँ हामीहरूले राम्रैसँग भन्न सक्छौँ। अब यिनीहरूलाई अब सेन्सरको कम्पेयर गर्नुपर्दा चाहिँ अब सोनीको सेन्सर चाहिँ अलिकति राम्रो हुने गर्दछ होइन स्यामसङको सेन्सरभन्दा। त्यही भएर अब Realme 7 Proसँग चाहिँ अब 64 मेगापिक्सलको क्यामेरा विथ सोनीको सेन्सर छ भने चाहिँ अलिकति बेटर पर्फर्मेन्स चाहिँ दिन्छ जस्तो मलाई लागिरहेको छ होइन। अब चाहिँ साथीहरू कम्पेयर गरौँ यिनीहरूको ब्याट्री क्यापेसिटीलाई र सुरुमै कुरा गर्नुपर्दा चाहिँ Oppo F17 Proसँग चाहिँ हजुरहरूले 4015 mAh को चाहिँ ब्याट्री देख्न सक्नुहुन्छ, जसले चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ 30 वाटको फास्ट चार्जिङलाई हो। र एकातिर चाहिँ अब Realme 7 Proसँग चाहिँ हामीहरूले 4500 mAh को ब्याट्री देख्न सक्छौँ, जसले चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ 65 वाटको चाहिँ फास्ट चार्जिङलाई हो। र यिनीहरूलाई कम्पेयर गर्नुपर्दा चाहिँ यहाँ पनि क्लियरली Realme 7 Pro नै विनर हुन जान्छ, किनभने 4500 mAh को चाहिँ ब्याट्री हामीले देख्न सक्छौँ। उही माथि साथीहरू अब 65 वाटको फास्ट चार्जिङ भनेको धेरै राम्रो कुरा हो। र Oppo F17 Proसँग चाहिँ अब 30 वाटको मात्रै फास्ट चार्जिङ छ र यसलाई कम्पेयर गर्ने हो भने चाहिँ Realme 7 Pro चाहिँ क्लियर विनरै हुन जान्छ। I think साथीहरू अब फोनको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेकै क्यामेरा, डिस्प्ले, ब्याट्री र प्रोसेसर हुन्छ, जसलाई चाहिँ अब मैले कम्पेयर गरिसकेको छु। र यतिको कम्पेरिजन हेरिसकेपछि अब हजुरहरूको धेरै डाउटहरू चाहिँ क्लियर भइसक्यो जस्तो मलाई लागिरहेको छ। र ओभरअल रूपमा भन्नुपर्दा चाहिँ अब Oppo F17 Pro पनि त्यति नराम्रो फोन चाहिँ होइन, तर अब यसलाई कम्पेयर गर्नुपर्दा चाहिँ योभन्दा कम प्राइसमा लन्च भएको फोनहरूले यसलाई मजासँग बिट गरिरहेको छ। त्यही भएर साथीहरू अब Oppo F17 Proलाई चाहिँ मैले भ्यालु फर मनी चाहिँ भन्न चाहँदैन, किनभने 43,990 रुपिसमा चाहिँ यतिको स्पेसिफिकेसन भएको फोनहरू हामीले धेरै पाउन सक्छौँ होइन। यानि कि अब 43,000 भन्दा 5,000 बढी हाल्न सक्नुहुन्छ भने चाहिँ हजुरहरूले अब एमआईको नोट 10 लाइट जस्तो फोनहरू देख्न सक्नुहुन्छ अनि ग्यालेक्सी A71 जस्तो फोनहरू देख्न सक्नुहुन्छ। त्यही भएर खासै भ्यालु फर मनी चाहिँ होइन। र साथीहरू अब यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। जय नेपाल।